नमस्ते, म कलाकार पुष्प खड्का। तपाईहरु हेर्दै हुनुहुन्छ नक्कले प्रेम स्याङटङ। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
भन्यो भने रिसाउला।
साथी होस् या आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझौला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
मामा भएपछि भन्थेन नि, यिनीहरू मलाई काम गराएर भनिरहेछ कि भाग होस्, तर म भाग्नवाला छैन, म भाग्दैन। जति काम गराएपछि म भाग्नवाला छैन, किनकि मेरो त यो आफ्नै घर हो, मामाको घर हो। पानी खानु दाइ? हो, पानी खानु आउँदैन? ओहो, खतरा हुनुहुन्छ दाइ पनि।
कति रमाइलो भयो त।
100, 200। फिर्ता आउँछ कि
आउँदैन?
ओहो जुरेली बहिनी, के छ हाल खबर?
के रे आज आएर बहिनी?
दाइजो चाहिँ म सुन चाहिँ 2 तोला दिन्छु है।
अहिले गाउँतिर जानुभएको छ।
ए हो र, भित्र त नि त।
ए मेरो सुस्मितालाई यसले किस गरिरहेछ।
यिनीहरू त जित्न पो थाल्यो फेरि, आफ्नै दाजुभाइ अरू भए नि हुन्थ्यो, मार्ने भयो यो सार्की त पागल छ, म त भाग्छु।
हान्दिउ के कुरा नबुझिकन हानेको?
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
के भएको होला यस्तो? मेरो मोबाइलमा त मेरो टिकटक आइडीमा र मोबाइलमा के यस्तो बिग्रियो कि के भएको हो? फलो नै आउँदैन, कसैले फलो नै गर्दैन, भाइरलको त कुरै छोडिदेऊ के, लाइक कमेन्ट नै आउँदैन, कसैले सेयर नै गर्दैन। टिकटक बनाउँछु भनेको हल्का फुल्का छैन, केही पनि सब बिग्रिरहेछ।
होइन के भयो बिहान बिहान के के चिज के के गरेर यो खोइ के भयो?
टिकटक बनाउँछु भनेको भाइरल नै हुँदैन भने दाइ, के भएको हो यस्तो?
फेरि यो टिकटक भनेको के हो फेरि?
टिकटक के टाइम राख्ने, नाच्ने, यसरी नाच्ने, टाइम राख्ने, जसरी होइन आफ्नो एक्टिङ गर्ने नि, टक्क टिकटक राख्ने है।
यसरी नाच्ने, ए भनेपछि म पनि बनाउनु पर्यो, मलाई सिकाएको कसरी बनाउँछ कसरी?
टिकटकमा टक्क यसरी मोबाइल चलाउने।
भनेपछि मेरो पनि के गर्नुपर्छ? आइडी के गर्नुपर्छ?
टिकटक आइडी यस्तो हुन्छ होइन, यस्तो यस्तो टिकटक आइडी हुन्छ, सबैजनाले भन्न चाहन्छ है। त्यो साथीहरूले पनि भन्नुहोस् नि फेरि सबै यस्तो टिकटक आइडी हुन्छ भनेर। अनि टिक्क बनाउने होइन,
टिक्क बनाउने, ए टिकटक।
टिकटक बनाउने, अनि गीत हुन्छ, टाइम राख्ने, अनि टिक टिक बनाउने।
ए
गीत आउँछ।
कैदी बनाएर त जेलमा लगाउनु मलाई अनि फेरि
त्यस्तो होइन, गीत आउँछ, गीत आएपछि अनि टिकटक बनाउने, भाइरल भएपछि छ नि सबैले चिन्छ कि।
चिन्छ?
अनि दाजु बहिनी भनेर चिनेपछि त हामी पनि भाइरल हुन्छ। भाइरल बनाएपछि भिडियो बनाउन सक्छ अरे कि, भिडियो बनाउनु बनाउँछ अरे
म पनि फेमस हुनु भयो, राज समाल जस्तो हुनुभयो।
हो, त्यस्तै भिडियो बनाउँछ भनेर सुनेको छु कि मैले पनि।
अहिले म त राज समाल जस्तो भएर के गर्ने? एउटा टिकटक बना नि त मेरो खै।
टिकटक बनाऊँ है, तपाईँ नाच्नु है त।
ए टिकटक भने यस्तो हुन्छ?
यस्तो हुन्छ टिकटक भने।
ए ल राम्रो लाग्यो मलाई है, तर भिडियो अलिक चित्त बुझेन,
चित्त बुझेन तपाईँले?
चित्त बुझेन।
यति राम्रो भिडियो बनाउँदा नि मान्छे, मेरो एक्टिङ यति राम्रो थियो नि, यति राम्रो छ नि, तर कसैले भ्युज त पराइजाओस्, हेर्दा केही छैन मेरो त, छैन, हेर्दा नि हेर्दैन।
म नाच्छु त्यो बनाएन कि तेरो त राम्रो छ, मेरो चाहिँ एउटा बनाइदियो नि टिकटक अब हुँदैन?
ए ल मोबाइल त दिनु, मोबाइल दिनु न।
ल कति यो नयाँ आइसक्यो कि क्या हो यो त?
मान्छे यति दुःख गरेर किनेको मोबाइल त तपाईँले लिनुहुन्छ के, दिनु न।
होइन म पनि यस्तै किन्नु भन्थ्यो, भोलि पर्सि किन्छु, भएपछि किन्छु है। ल यसबाट मेरो पनि टिकटक बनाए त।
हस् भइहाल्छ नि।
ल राम्रो गीत छान्न त।
ल गीत सान्दैछु, पख्नै पख्नै।
यो हुन्छ। ल ए हिरो जस्तो लुक्स मेरो, मान्छे काले काले,
हुन्छ।
चस्मा लगाएपछि म ह्यान्डसम हुने खाले। ल ल
ल
लु यता हुन्छ, यताबाट बना त।
हुन्छ, पख्नै,
चस्मा खोलाउ क्या पहिला है,
खोल्नु खोल्नु।
यसो गरौँ। ल ल
ल त सुरु। ल ल ल,
खोइ खोइ देखा त कस्तो भएछ मेरो भिडियो हेरौँ हेरौँ।
बब्बाल भएको छ दाइ, हेर्नुहोस् है,
ल
यस्तो राम्रो भएको छ नि।
वाह दामी देखेको है।
ल पोस्ट गरिदिन्छु।
ल ल ल
ल
भाइरल हुन्छ म अब।
अब पक्का भाइरल,
म हिरो देखेछ है म त।
अब त भाइरल पक्का हुन्छ।
ल त्यहाँ फेरि सार्की भनेर लेख्न नबिर्सिनु फेरि त्यहाँ है।
सार्की भनेर लेखेर हाल्छु, पक्का भयो।
भन्यो भने रिसाउला, अब म पनि फेमस हुने भएँ। राई सम्हाल्छु है त्यो भयो।
साँच्ची दाइ, हिजो अस्तिको कुरा के भयो?
हुन त आफ्नो फुपूको छोरा कि त्यो, तर मेरो हुनेवाला बुढीलाई त्यसले गरिरहेको छ, बुझ्यो नि? मैले ढेँडो खाएको बलले हाल्थेँ त्यसलाई, त्यो बिहानसम्म पनि उठ्न सकेको छैन, बुझिस् नि मेरो कुरा। त्यस्तो हालेको छ मैले आज त्यसलाई। मलाई कम्ता रिस उठेको छैन नि, भन्यो भने रिसाउला, त्यसको त म घाँटी साटी खुकुरी नभेटेर मात्रै हो, नत्र मैले हेरिदिन्थेँ त्यसलाई। तर के गर्ने, लाटो रिस उठेपछि दिएँ मैले ढेँडो खाएको बलले।
दाइ? तपाईँले भन्नुभएको कुरामा मलाई लास्ट रिस उठेको थियो, तर के गर्नु, आफ्नै फुपूको छोरा हो। हिजो पनि त्यत्रो चामल सामल किन्न आफ्नो रासन पानी भर्नका लागि पैसा दिएको छ, आफ्नै फुपूको छोरा हो। तर के गर्नु, दाजुभाइहरू मिलेर कुरा गर्नुपर्छ नि। तर त्यस्तो गर्नु चाहिँ नहुने थियो क्या तपाईँले।
अब त्यो कुरा छोडिदिनुहोस्, मलाई टेन्सन भएको थियो। सुस्मिता चाहिँ अब मेरो हो, बुझिस् नि भाउजू तेरो, बुझ भाउजू को रे हो भाउजू, बाजा बजाएर जुत्ताको माला लाएर, अच्छा जुत्ता र माला लाएर यो भएर जान्छु है।
भाउजू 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 भाउजू, जुत्ताको माला होइन, जुत्ता माला मजाले लगाएर
अब अलिकति अब यो हड्डी नभएको जिब्रो जुत्ता र माला लाएर भनेपछि के जुत्ता खुट्टामा काटेर चाहिँ माला लाएर हिरो भएर जानुपर्छ।
डोली सँगसँगै लग्छ, सजिलो हुन्छ हामीलाई।
ल
भोलि पर्सि भाउजू आएपछि मलाई त आहा। हिँड्नु खाना खाना बिहानै पकाएको सेलाइसक्यो होला।
हो, भोक पनि लागेको छ नि। अनि तरकारी चाहिँ के पकाएको त फेरि?
दाइले पैसा दिएको थियो नि खसीको मासु, त्यही पकाएको छ कि जाउँ न खाना।
ल हिँड्नु त, खसीको मासु र भात सोब्रा सोब्रा खानुपर्छ है। ल ल
हामी दुईजना जाउँ।
कति चाँडो बिहान भएछ हौ। फोहोर पनि कति भएछ आँगन बढाल्नु पर्ने।
के भएछ, के भयो फेरि? अच्छा यो त गुप्ता हो त। अनि गुप्ता घाउै घाउ रहेछ, हेर न फेसभरि।
त्यही त गुप्ता दाइ,
गुप्ता, ओ गुप्ता, ओ गुप्ता, उठ। होइन गुप्ता, त बिहान बिहानै मेरो पेरीमा सुतिरहेछ, राति कतिखेर आएर सुति, के भयो तेरो मुखभरि
सार्की दाइले मलाई झ्यामका झ्याम हान्नुभयो,
र निलडामै निलडाम छ त।
सब यहाँ मुख सुख नाक जाने गरी हानिदिनु भयो। हेर्नु न गाला साला सब।
सार्की दाइले पो पिट्नु भयो।
हो
केही काम नबिगारी त सार्की दाइले त्यस्तो गर्नुहुन्न।
के बिगार्छु म काम? सुस्मिताजीलाई अब भेट्यो बाटोमा, अब उहाँको आँखामा धुलो पसिसकेको थियो, मैले अब उहाँको दुपट्टाले निकालिरहेको थियो आँखाको धुलो, पछाडिबाट आएर सार्की दाईले ड्यामका ड्याम हान्नुभयो। कुरै नसम्झेर र मलाई सार्की दाईले यति किन कुट्नुभयो झिङेडन
तेरिका फुक्क, त्यति पनि थाहा छैन सुस्मितालाई मन पराउँछ त्यसले।
हो र?
अनि सुस्मिताले मन पराउँछ पराउँदैन थाहा छैन, तर उसले चाहिँ सार्कीले चाहिँ एकदमै मन पराउँछ।
मलाई के हो?
अनिखेर त्यही भएर नि।
ओ यसै कारण मलाई थाहा थिएन नि।
यता सुन, अब तेरो हुनेवाला त्यो भाउजू हो, अब यसो मान गर्ने गर है।
हो
अब के अरे दायाँ बायाँ केही कुरा नसोच होइन, काम त बिगारेर नै छ तैँले, तर उसले कुरै नबुझिकन पछाडिबाट आएर होइन। ल त्यही भएर ल अब त्यहाँ गएर म पनि मिलाइदिन्छु, अब तिमी पनि माफी माग।
हो हिँड्नु न त अलि सम्झाइदिनु, मिलाइदिनु न। ल म पनि रिसमा।
अब उसले पनि त बुझ्छ, उसले पनि बुझेपछि ए भाइ मलाई नि के थाहा त भनिहाल्छ नि है।
ल
ए ल ल दाइ पुरा बुझाइदिएर आउनु।
यस्तो रहेछ। ल बहिनी म बुझाएर आउँछु म है। त्यो मेरो त्यो ब्याग र चस्मा पनि लिएर त त्यहाँनिर छेउमा राखेको छ, यतापट्टि हेर त ढोकानिर।
ल म ल्याउँछु।
ल जाउँ, म पनि सम्झाइदिन्छु उसलाई, सम्झाएर बुझाएर आउँछु, फर्किन्छु घर।
ल ल
बहिनी, ए बहिनी, ए यसले पनि टाइम कति लगाउँछ लगाउँछ भनेको।
ल्याए
आमा
ए म पनि कहाँ छिटो उठ्न सक्छु त।
कुचो छ त्यहाँ कुल्चेर,
ल ल ल, खोइ जुत्ता कता गयो मेरो?
राम्रोसँग सम्झाइदिनु नि।
ल बहिनी ल, अब के गर्ने।
यो दाइ पनि के भयो होला
ल राम्रोसँग घर हेरेर बस है, म यसो सम्झाएर आउँछु दाजुभाइलाई।
मायामा। ल ल ल
अब के गर्नु त नि, यस्तै हो दाजुभाइको, कहिले के हुन्छ कहिले के हुन्छ, एउटा बुझ्न नजान्ने, एउटा यसरी घर छोडेर हिँड्छ। ल बहिनी, कसो गरेर सफा गरेर भात पकाएर राख, म दाजुभाइको कुरा मिलाएर आउँछु। ल ल ल ल बहिनी, ल ल ल ल ल।
ल ल दादा, अनि टाइममै आउनु नि घर।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,
हाम्रो घर पनि कति फोहोर हुँदो रहेछ, जति बढाले पनि सफा नहुने, के होला यो घर? घर पनि भन्नै लायकको छैन हौ। ए सुस्मितालाई त सार्की दाइले पो मन पराउनु रहेछ। आम्मा, कति धेरै माया गरेर रहेछ सुस्मितालाई, मर्ने गरी कुटेछ नि गुप्ता दाइलाई त। माया भनेर त त्यस्तो पो हुनुपर्छ, आफ्नो खप्परमा माया लेखेको छ, कसैले हेर्ने होइन फुटे आँखाले।
खसीको मासु र भात त मिठो बनाएको छ तैँले। ओहो, कहिले सिकाएको तैँले बनाउनु?
मिठो छ दाइ? मिठो छ नि है?
मिठो लाग्यो ल। ओहो, जोस्, मेरो बहिनीले मासु भात चाहिँ मिठो बनाउँदो रहेछ है,
मिठो छ नि है? मिठो खाना पकाउनु
मिठो लाग्यो ल। हेर्न बोसो पनि ल्याएको यार, कपालतिर लाउनुपर्छ क्या बरु।
तपाईँ कपाल लामो हुन्छ।
ल, अनि खसीको मासु सक्यो अब?
हिजो खाँदा अघि खाँदा त सकिँदैन त, 1 किलो जाबो त यति छ, यति हुन्छ, त्यो पनि बोसो धेरै हुन्छ, मिठो चाहिँ।
हो, ए त्यही त मिठो रहेछ, तर राम्रो लाग्यो मलाई चाहिँ। अब फेरि ल्यायो भने त्यसरी पकाए ल।
पैसा खै त, त्यो फेरि बोलाएर किन्न आउनु पर्छ।
अब सुगर ड्याडीहरू आउँदाखेरि पैसा मागेर किनेर खानुपर्छ हामी। ल ल ल ल, यो पानी लिए अन्त भिज्छ।
ओ सार्की,
यो गुप्ता त फेरि आइसक्यो घरमा। मसले के भयो,
कुरो त सुन न एकछिन, कुरो त सुन, कुरै नबुझिकन त खालि झर्किन्छ के सार्की, कामै छैन यसको त।
के कुरा सुन्यो र म?
यता सुन, हिजो राति कतिखेर आएछ थाहा भएन, बिहान यसो हेर्छु त बहिनी किन आतेर बोलायो भन्छु त है, ऊ बिचरा सुतिरहेको छ, गालाभरि निल्डामै निल्डा। अब नर चुप्ला बस त पनि, अब म सम्झाउँदैछु, अब चुप्ला बस त, अलि यता बस, यता बस। अनि कुरो यता सुन, अनिखेर त गएर 81 कुटेछ।
मेरो यो एसी वाला चस्मा लागेको आँखाले देखायो, यसले सुस्मितालाई किस गरेर देखायो मैले।
हे तेरिका हेर्न सार्की भाइ, कहिले काहीँ यो आँखाले देखेको पनि साँचो हुँदैन, कुरो त बुझ्न भनेको। तर उसले चाहिँ सुस्मिताको आँखामा धुलो परेको रहेछ, अनि हेर धुलो निकाल्छु भन्दाखेरि त्यस्तो नराम्रो चाहिँ सोचाइ गरेछ। अनि बिचरालाई कुट्नु छन्, कुटेर राता रातै लखाट्ने। मेरो पेरीमा आएर बहिनी त बिहान बिहान किन चिच्याउँछ भनेको त कुरो यस्तो रहेछ, त आफैले कुरो नबुझ्या रहेछ। सोधी सबै कुरा, अनि यसो यसो थियो, सुस्मिता यसरी भेटेको, अनि मैले आँखामा धुलो पस्यो भनेपछि अनि मैले गएर फुक्नु थालेको, नराम्रो सोच्नु भयो भने उसले। अनि यसो अनि नसोचिकन अनिखेर उसलाई 81 कुट्नु भएको नि अनिखेर।
सरी दाइ, मलाई माफ गरिदिनु, मलाई थाहा थिएन। अब सुस्मिताजीलाई मैले त हेल्प गर्न गएको थिएँ, आँखामा उहाँको धुलो पछि थियो, यसै कारण निकाल्न गएको थिएँ। मलाई झिङ्गे डनले सबै बताउनु भयो कि उहाँ मेरो हुनेवाला भाउजू लाग्नुहुन्छ कि, यसै कारण मैले अब यो गरेँ कि दाइ मलाई माफ गर्नु, मलाई माफ गरिदिनु।
हो अन्जानमा हुन्छ कि भुल, अब के अन्त नि
के भयो फेरि?
हेर्ने यसले हिजो, यसलाई हिजो के अरे यसले सुस्मितालाई त्यो किस गरेको भनेर मैले सोचेको थिएँ नि त, तर यसले त हेल्प गरेर रहेछ।
ए उठ्नु उठ्नु त।
ए उठ्नु न, ए तेरि मेरो भाइ यार त्यो के भयो?
के सोच्नुहुन्छ, के सोच्नुहुन्छ?
अनि म पनि अब म पनि 81 अब है, अब रिस उठिहाल्छ मलाई फेरि, झट्ट रिस उठ्छ है।
त्यही त। अनि सोचेर तातो रिस छ तेरो
सरी सरी, मलाई चाहिँ माफ गर क्या त यार।
होइन दाइ, यो यस्तो होइन झिङ्गे
भयो नि दाजुभाइ मिल्यो नि। अब कुरो बुझेर मात्रै दाजुभाइ झगडा गर्ने, नबुझिकन झगडा नगर्ने, मैले भनिदिएको छु नि।
ए ल ल ल, सरी सरी
उहाँ बिहान चिया नखाइकन आउनु पऱ्यो यहाँ, म अब भात खान जानु पऱ्यो।
है, दामै दामी छ बिचरा, सरी सरी माफ गर मलाई।
त्यस्तो कुट्ने त अवसर लगाइदियो।
ल त्यो घर बस्दै गर, हामी त्यसो गाउँ घुम्न जान्छौँ।
ल
सुस्मिताले पनि नराम्रो सोच्यो होला नि त है।
चाँडो आउनु फेरि, चाँडो आउनु।
अनि यसलाई आउँछ आउँछ हामी चुप यसको उपचार पनि गर्नु पऱ्यो नि त नि, भाइ गर्नु पऱ्यो नि, खर्चै खर्च के अरे उसलाई नि भेटौँला अनि औषधि
ल सुस्मितालाई पनि यसो भेट्न आउँछ।
म चाहिँ गएको घरतिर।
नि
ल
ल ल
ल।
टाइगर मामा त हिरो भएर चस्मा लगाएर आएछ त, कसले किन्ने हो?
इन्टरनेसनल टाइगर मामा हो। कस्तो छ यो चस्मा केटा हो? सुगर ड्याडीले किनिदिएको।
अनि सुगर ड्याडी खै त देख्दिनँ त सँगै।
सुगर ड्याडी त गाउँतिर जानुभएको, बजारतिर लास्ट महँगो रे, अनि सस्तो दामी खसी लिएर आउँछु भनेर जानुभएको छ। त्यही भएर अनि मलाई एक्लै पठाउनु भयो। अनि म चाहिँ यसो आएको घरतिर।
जाउँ न त घुम्न, अलिक गाउँ डुल्न।
म जान्न, मेरो यहाँ लास्ट पेट दुखाएको छ, म आज यहीँ बस्छु नि है।
ए भनेपछि पेट दुखिरहेछ, ल ल गइ बस्नु त है घरमा, ल हामी त यसो गाउँ आउँछ।
ल ल बस। ल
ल
ल हामी जाउँ।
ल ल।
राम्ररी बस फेरि घर हेरेर।
भइहाल्छ नि, म हेरिदिइहाल्छु नि सार्कीको बहिनीलाई। कता हो रोशनी? रोशनी यता आऊ न मेरो बेबी, कता हो तिमी?
को आएछ फेरि? ओ टाइगर तिमी पो? सन्चै छौ नि? कति दिनपछि आएको त?
अँ सन्चै छु।
बस न।
हुन्छ भइहाल्छ नि, बस्छु नि। ल बस्ने र ल बस्नु नि त।
बस्नु न।
आइमा
के हो कति टाइम पछि भर्खर आउनु भएको छ, तपाईँलाई मेरो माया लागेन?
लाग्छ नि, तिम्रो माया लाएर त म आएको।
ओ चस्मा सस्मा छ।
अनि के हो भने त यो सुगर ड्याडीले किनिदिनु भयो, कस्तो छ, दामी छ?
अँ राम्रो छ।
ए हो र। अनि यस्तो मेरो टाउको दुखिरह, के गर्ने होला?
आउनु न, बस्नु न यसो।
आइया बिस्तारै गर है, कति आनन्द आएको, तिम्रो कति यति नरम नरम हातले है, धेरै खुसी लाग्यो।
तपाईँको दारी पनि खतरा छ।
हो र। अनि तिम्रो माला खै त?
माला दाइले थाहा पाउँछ भनेर भित्र सन्तोषमा राखेको छ क्या, थाहा पाउँछ नि त
अनि तिमीलाई लाउन भनेर दिएको त अनि कहाँ राखेको त?
दाइले मार्छ नि त हौ फेरि, तपाईँलाई थाहा छैन, तपाईँले देखिसक्दैन भनेर।
ए रोशनी, अब के गर्ने, दाइ पनि छैन बाउ पनि छैन, अब जाउँ त भित्र।
हजुर भइहाल्छ नि, उठ्नुहोस् न।
आयो खै हात देऊ।
तिमी हिँड अगाडि, मैले
दिनभरि कति गर्मी हो यो, आज यसो कुसुमको घरतिर जानु पर्यो। अस्ति खुब मेरो भाइलाई घरमै बोलाएको रहेछ, कुरा के हो यसो बुझ्न जानु पर्यो। ओहो नमस्ते सुगर ड्याडी, कता हिँड्नु भएको?
नमस्ते। यो गाउँ डुल्न आएको, खसी एउटा किनौँ कि भनेर।
ए दसैँलाई?
हजुर दसैँलाई। अनि तिमी कता जान लाग्यो त?
म यसो हावा खाँदै यसो कुसुमको घरतिर जाउँ कि भनेर।
के हो तिमीलाई त जे लुगा लाउँदाखेरि नि सुहाउँछ त।
ए होइन होला सुगर ड्याडी, तपाईँ पनि मजाक गर्नुहुन्छ है, त्यही सानो भएर होला मान्छे।
त्यही त राम्रै देखाएको छौ आज नि। ल अब दसैँ पनि आउनु लागेको छ, अब यसो पैसा लिएन त 1000 रुपियाँ यसो खर्च अलिकति है।
पैसा त नलिउ होला हो, अस्ति भर्खर पनि दिनुभएको छ, घरिघरि पैसा लिइरह्यो भने मान्छेले नराम्रो सोच्न पनि सक्छ नि। भो पर्दैन मलाई।
होइन ल्याउ न ल्याउ पैसा।
पर्दैन पर्दैन सुगर ड्याडी, घरिघरि पैसा लिनु हुँदैन।
ए सार्की त तिम्रो पछि लाग्यो भन्ने सुनेको छु।
त्यस्तो होइन सुगर ड्याडी, तपाईँले कस्तो गलत सोच्नु भएको। म गएँ ल।
ए पक्कै हो सार्कीसँग लागेछ है। म पनि लाग्यो पनि लागोस्, अब आफ्नै भाइ हो है। अब खसी बजारतिर महँगो हुन्छ, गाउँतिरको चाहिँ अलि अर्ग्यानिक अलि लोकल हुन्छ। अब गाउँतिरै जानु पर्यो खसी किन्न, अलि सस्तो पनि पाइन्छ। अब दसैँ आइरहेछ, अब जान्छु खसी खोज्न गाउँतिर।
होइन अस्ति त यो गुप्ता र सार्की मेरो अगाडि खुब जुधिरहेको थियो, आज फेरि किन सँगै छ त? के हो मेरो अगाडि नाटक गरे हो क्या यो दुईजनाले? होइन के हो तपाईँहरू त अस्ति खुब लडाइँ गर्नु भएको थियो त, आज फेरि सँगै मिलेर हिँड्नु भएको छ, के हो बारा?
के गर्ने अब, मलाई फेरि चाँडो रिस उठिहाल्छ। अनि हाम्रो गुप्ता भाइले चाहिँ अनि यसो किस गरेर चाहिँ देखेर चाहिँ मैले चाहिँ दिइहालेँ कि। तर
हो नि बहिनी, सुस्मिता बहिनी, मैले पनि अनि बल्ल बल्ल अनि ल हिँड मिलाइदिन्छु दाजुभाइलाई भनेर मिलाएर अनि अहिले फेरि गाउँ घुम्न हिँडेको।
हो नि सुस्मिताजी, अब के गर्ने, सार्की दाई कुरा सम्झनु पागल हो नि सार्की दाई, कुरा सम्झनु भएन, ब्लाङ्का ब्लाङ्क मलाई कम हान्नु भयो, हेर्नु भएन।
त्यो त भनेको कस्तो पागल रहेछ नि यो, पागल जस्तै छ मान्छे पनि, जहिले कहिले के बोल्छ कहिले के बोल्छ, के हो के हो। ए छोडा पागल सार्की।
हेर रिसिहाल्छ मोरी फेरि, झन् रिसाउँदा त झनै राम्रो देख्छ मलाई त।
अलिअलि चाहिँ माया पला जस्तो लाग्छ,
अब
मलाई अलिअलि मन पराउँछ कि
माया गरे जस्तो छ अहिले चाहिँ, माया गरे जस्तो छ।
माया गर्छ
भाभी है तेरो भाउजू।
हाम्रो भाउजू
बिहे गर्न आँटिने हो क्या, अब आँटै हुन्छ।
यसपालि त बाजा बजाएर जुत्ताको माला लाएर, अच्छा जुत्ता र माला लाएर बिहे गर्ने यसपालि।
हो हो।
के के बोल्छ बोल्छ हडबडेर यो पनि जाऊ गाउँ निक्ले मान्छे।
यो घरमा चाहिँ खसी पाइन्छ जस्तो छ। घरमा को हुनुहुन्छ होला? खसी छ बेच्ने?
हजुर, खसी त छ छनलाई, अब दसैँ आइरहेछ, आफूलाई चाहिन्छ। यो पल्लो घरतिर पाइन्छ होला, यहाँ आफ्नो लागि त आफूलाई चाहिन्छ दसैँलाई।
ल ल खै गाउँतिर अन्त हेरौँला नि।
हुन्छ।
यो गाउँतिर पनि खसी पाउन गाह्रो भयो। दाजु घरमा को हुनुहुन्छ होला?
घरमा हामी नै हो।
खसी राख्नु भएको छ बेच्ने खसी?
छैन नि, हामीले खसी पाल्दैन, उता माथिल्लो गाउँतिर पाउँछ।
ए ल ल ल। घरमा को हुनुहुन्छ होला?
म छु।
ए खसी बेच्ने छ हजुरको?
छ भाइ, खसी त बेच्ने छ।
हजुर देखाउनु न त। यो ठुलोलाई कति पैसा हो?
त्यो त बाख्रा हो दाइ, खसी यहाँ छ
ए अनि कति रेट राख्नु भएको छ त हजुरले खसीको?
11,000।
11,000?
हजुर,
11,000 त अलि धेरै भयो है। 10,000 दिन्छु हुन्न?
10,000मा घाटा लाग्छ नि दाजु।
11,000 त अलि महँगो भयो, 10,500 दिन्छु है।
10,500 ल हुन्छ।
ल खोलिदिनु न त खसी। ल पैसा लिनु है। ल राम्रै खसी दिनुभयो, धन्यवाद हजुरलाई है। यसपालिको दसैँ मानिने भयो अब। ल ल यसपालिको दसैँमा चाहिँ गतिले खसी पाइयो है। अब मजाले दह्रो तालले मान्नुपर्छ, खसी लगेर दसैँ मान्नुपर्छ अब।
ओहो, यो छक्का पन्जा 5 को त ब्रेकअप सङ कति राम्रो रहेछ, दसैँको टाइममा चल्ने रहेछ। म पनि हेर्न जाने हो। कुशलले फोन गरिरहेको। अँ भन त कुशल। ए ल ल, म आउन लागिरहेको। ए ल ल, बस्दै गर न। अँ साँच्ची कहाँ आउने हो र कुशल भेट्नलाई? ए त्यही पुरानो ठाउँ ड्याममा? ल ल। ओहो, यही बेलामा फेरि कुशलले फोन गर्यो। कहिले शङ्का गरेर हैरान, कहिले माया गरेर हैरान। माया गर्ने मान्छेले शङ्का गर्छ भनेको हो रहेछ।
ओहो कुसुम कता हिँडेको आज त? खुब कति खुसी देखिन्छु त।
आज कुशललाई भेट्न जान लागेको।
ए हो र, झन् म चाहिँ आज यसो बसेर गफ गर्नु पर्ला भनेर आएको।
अँ ल ल, बस न त हो, बस।
आया तिमीलाई पनि हातबाट फेरि उता भाइले भेट्न बोलाएको रहेछ।
छैन त्यति साह्रो त। अनि सुनौ न, तिम्रो नयाँ खबर के छ आजभोलि?
के हुनु नि, पुरै दिनै झुर बनाइदियो त्यो सार्कीले।
किन, के भन्नुभयो अरे सार्की दाइले?
के हुनु नि, झिङ्गे दाईहरू गुप्ताजीहरू थियो, त्यो गाउँको मान्छेहरूले पनि देख्यो होला, हात समातेर के के भन्यो भने नि, चैतो नचैतो।
ए हो र, अनि सार्की दाइले त तिमीलाई धेरै माया गर्छ, मन पराउँछ भनेको सुनेको थिएँ मैले त।
भनेपछि गाउँभरि नै हल्ला पनि भइसक्यो रहेछ होइन त, पुरै बेइज्जतै बनायो मेरो। थेत्तेरिका।
के भयो त अनि, माया गर्छ भने के को बेइज्जत हुनु त?
अनि म त्यस्तोसँग बिहे गर्छु होला त? त्यो एउटा आँखामा चस्मा लाउने त्यो पनि बेइज्जतै हुन्छ हो त्योसँग बिहे गर्यो भने मेरो त।
छ्या, तिमी त कहिले कस्तो पहिलाकै जमानाको जस्तो कुरा गरेको, तिमी त कहिले नसुध्रिने भयो होइन? सधैँ यस्तै बस्ने, बिहे नगर्ने तिमी?
हो त है, बिहे त गर्नुपर्ने, तर म त्योसँग चाहिँ गर्दिनँ हो। मान्छेले हेर्दा कस्तो छ, चस्मा लाउँछ एउटा उयो नभएको, के हो के हो म त।
राम्रो हुनुहुन्छ त अनि, त्यत्तिको मान्छे राम्रो होइन त?
खै के भन्नु, तिमी पनि त्यस्तै कुरा गर्छ। लु म गयो, तिमी पनि झुर बनायो झन् तिमीले, तिमीसँग आएर अलिअलि माइन्ड फ्रेस हुन्छ होला भनेर झन् आएको।
नरिसाउ न हो।
जान्छु म त।
के तालको रहेछ यो, बच्चादेखिको बानी यसको न कहिले नजाने भयो। कति धेरै आफ्नो रूपको घमण्डी गरे होला, झन् त्यत्रो सार्की दाइले माया गर्छ भनिरहेछ, आफै आएर टाइम लस गर्छ अनि आफै रिसाएर जान्छ। के भन्नु मैले अब?
कहिले आउँदैन यो कुसुम, कति ढिलो गरेको। एकचोटि फोन गरेर हेर्नु पर्यो। हेलो कुसुम,
फेरि कुशलले फोन गर्छ।
कति टाइम लाग्यो तिमीलाई? अलिक छिटो आउन, अघि नैदेखि कुरिरहेको छु म।
आए बाबा आए, कति हतार गरिरहेको, यहाँ सुस्मिता दिदी आउनुभएको थियो अनि कुरा गरेर बसिरहेके।
म एक्लै यहाँ ड्याममा बसिरहेको छु। ए ल ल, अलिक छिटो आऊ।
ए ल ल ल ल ल बाजे, घर हेर्दै गर्नु है, म तलतिर गएर आउँछु।
ल ल नाचिनी, म घर हेर्छु, अलि चाँडो घर फर्क बेलुका है।
ए ल ल बाजे।
को हो फेरि?
को आफै चिन त?
पल्लो घरको अनिता हो क्या?
को रे? पल्लो घरको अनिता रे? भनेपछि तिमी म बाहेक अरूसँग पनि यहाँनिर ड्याम ड्याम आएर भेट्ने गर्दो रहेछ होइन?
होइन कि जिस्किया हो त्यसै।
त्यसो भए जान्छु म।
नरिसाउन मेरो चुनुमुनु, मेरो कुसुम।
नाटक नदेखाउ धेरै।
कस्तो के जहिले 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 यस्तै, म के गर्ने हो?
अनि के भनेको त अनि तिमीले?
झन् कस्तो कुरा गर्नुपर्छ भनेर कल गरेर बोलाएको तिमीलाई, त्यसै रिसाएर हिँड्छ।
ल ल भयो।
हिजोको कुरा त बिर्सिया छैन नि तिमीले?
छ्या, तिमी पनि कस्तो जापाइती यस्तो कुरा गरिरहेके, यहाँ त्यही पनि बाटोमा बसेर कसै मान्छेले सुनिहाल्यो भने के हुन्छ हाम्रो हालत?
यहाँ कोही पनि छैन कि कसले सुन्छ त? मायामा यस्तो कुराहरू भइरहन्छ त।
हामीले पो देखेको छैन, भित्ताको पनि कान हुन्छ भन्छ झन्।
ए होला होला।
आहा उ त्यहाँ हेर न काँस कस्तो राम्ररी फुलिरहेको छ।
अँ राम्रै छ, टिपेर ल्याउनु पर्यो तिम्रो लागि।
जाऊ न टिपेर ल्याइदेऊ, मलाई कस्तो मनपर्छ।
ए तिमी चिन्तै नगर न, तिम्रो लागि त ज्यान हाजिर छ है। एकछिन बस्दै गर, म टिपेर लिएर आउँछु।
2-3 घन्टा भइसक्यो, दाइ पनि घर आउँदैन। भात त्यत्तिकै पकाएर राखेछ, बत्ती नै गइसक्यो। म पनि ड्यामतिर हावा खान जानु पर्यो जस्तो हौ, यो दाइ आउला जस्तो छैन। ड्याममा हावा खान भनेर हिँडेको, कतिखेर पुग्ने होला ड्याममा, थकै लागिसक्यो। बल्ल ड्याम आयो। यहाँसम्म आउन नि कति गाह्रो भएको, बल्ल हावा आयो। अब यो त कुशल र कुसुम होइन भने त्यो के गरेर बसिरह हौ यिनीहरू? मेरो पनि अहिले दाइले नबिगारिदिएको भए टाइगरसँग यसरी नै बस्नु पाउँथ्यो होला है। मेरो त अभागी खबर। यहाँ बसेर त रुनुहुन्न, मान्छेले देखे पनि के भन्ला। उतै गएर रुन्छु जति रुनु छ।
ल्याइदिएन त मैले तिम्रो लागि, तिम्रो लागि त ज्यानै हाजिर छ नि।
नाटक पनि कति धेरै आउँछ कि तिमीलाई त।
के नाटक त अनि, मैले टिपेर ल्याइदिएन तिमीलाई माया लाएर?
अरूको जोडी हेर कस्तो मिलेर बसेको, आफ्नो त दाइ नै भिलेन भएर माया पिरती पनि छैन। अब सुगर ड्याडी पो आएछ, अहिले देख्यो भने दाइलाई कुरा लाउँछु।
के भयो जुरेली, किन झोक्राएर बसेको यो ड्याममा?
हावा खान आएको दाइ, हावा खान आएको, यस्तो हरियो परियो हेर्न आएको नि ड्यामतिर। अनि के स्याल बोकेर हिँडेको छ त?
ल यो जुरेली बहिनीको आँखा पनि अन्धो भयो क्या, कहाँ स्याल हुने, यो खसी हो, दसैँको लागि खसी हो,
अनि कति छिटो दसैँ लागेको छ तपाईँलाई?
ल्याउनु पऱ्यो नि त। अब दसैँ नजिकै गर्दा अलिक महँगो हुन्छ, त्यो भएर अलिक छिटो ल्याएको नि।
स्याल भन्दा नि त खसी पो रहेछ।
खसी हो खसी, हेर देखाइदिउँ नि, खसी हो।
पर्दैन पर्दैन, भुइँ भुइँ
अनि जुरेली बहिनी जाउँ घर जाने होइन, म पुर्याइदिन्छु होइन।
जाँदैन म, भर्खर आएको, एकछिन हावा खाएर जान्छु। तपाईँ जाँदै गर्नु, म आउँछु
ल ल।
बिस्तारी। कोही त आएको छैन।
पिर माथि छ, मलाई त अझै के भएको छ?
आफन्त जान्न जहाँ दाम छैन, ज्ञान गुणका कुराहरू बाँडेर नि काम छैन। पल्ला घरको छिमेकी कम्ताको हराम छैन, मूर्खलाई रामायण सुनाएर नि काम छैन। सत्य बोल्यो भने बिझाउला, चुप्पै बस्छु बरु म त भन्यो भने रिसाउला, भन्यो भने रिसाउला, भन्यो भने रिसाउला।
नमस्ते, म हास्य कलाकार रेशम भिरिरी। हजुरहरू हेर्दै हुनुहुन्छ नक्कली प्रेम स्याङतान युट्युब च्यानल। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है।
भन्यो भने रिसाउला।
भन्यो भने रिसाउला, भन्यो भने रिसाउला,